नम्बर 7, वडा नम्बर 8 घ्याम्पे डाँडा स्थित साबिक गुन्डुवासी सिपाडोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। आज यो क्षेत्रलाई एउटा पर्यटकीय पूर्वाधार विकास गर्ने क्रममा सूर्यविनायक नगरपालिकाको लगानीमा यो क्षेत्रमा यो घ्याम्पोको चाहिँ निर्माण भएको छ र यो घ्याम्पो निर्माण गर्नुको मूल उद्देश्य भनेको यो क्षेत्र एउटा विगतदेखि काभ्रे र भक्तपुर सिमाना जोडिएको क्षेत्र हो। यहाँबाट केही पर गएपछि काभ्रेको सिमाना जोडिने र यो काभ्रेका र्याले र चाहिँ कुसादेवीका बासिन्दाहरू यो बाटो भएर भक्तपुर आउँदाखेरि तत्कालीन अवस्थामा यहाँ अलिकति पानीको समस्या भएको र यो घ्याम्पो राखेर यहाँ आउने बटुवाहरूलाई पानीको व्यवस्थापन गर्नको लागि यहाँका तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ आउने पानी तिर्खा लाग्दाखेरि यो घ्याम्पोमा पानी राख्ने र त्यही घ्याम्पोबाट चाहिँ पानी खाने भएको हुँदाखेरि यो ठाउँको नामै घ्याम्पे डाँडा भयो र यो ठाउँको नाम घ्याम्पे डाँडा भएको कारणले गर्दाखेरि आज सूर्यविनायक नगरपालिकाको लगानीमा यहाँ घ्याम्पो निर्माण गर्न को लागि बजेट विनियोजन भएर आज उद्घाटन हुन गइराखेको छ। हुन त यो अहिले विगतमा सिपाडोल र गुन्डुको सिमाना हो। जुन यो बाटो छ, यो बाटोबाट पूर्वपट्टि सिपाडोल गाविस, यो बाटोबाट पश्चिमपट्टि गुन्डु गाविस। यहाँ भइदियो के भन्दाखेरि जति पनि बस्ती बसेको गुन्डु एरिया छ, तर जति सार्वजनिक जग्गा छ त्यो क्षेत्र चाहिँ नि सिपाडोलमा छ। तर पनि सूर्यविनायक नगरपालिकाको लगानी र यो सूर्यविनायक नगरपालिकाकै भएको कारणले गर्दाखेरि यस्ता पर्यटकीय क्षेत्रको विकासको लागि सूर्यविनायक नगरपालिकाले भूगोलभन्दा पनि सिमानामा आज चाहिँ यो घ्याम्पो निर्माण गरेर आज चाहिँ यो एउटा पर्यटकीय क्षेत्रको रूपमा आज विकास हुन गइराखेको छ। सूर्यविनायक नगरपालिकाले यस्ता क्षेत्रहरूलाई विकास गर्ने क्रममा र यस्ता डाँडाकाँडाहरूलाई पूर्वाधारहरू तयार गर्ने क्रममा यहाँले देख्नुभएको छ, जस्तो आज घ्याम्पे डाँडाबाट पाटीबन्ज्याङ हुँदै माथि गढीसम्म जाने बाटोलाई चाहिँ हामी निर्वाचित भएर आइसकेपछि बनाएका छौँ। जुन गढी बोकाचो गढी भनिन्छ, त्यो बोकाचो गढी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि भक्तपुर आक्रमण गर्दा बनाएको गढी छ। त्यो गढी अहिले पनि सुरक्षित छ र त्यो गढीमा अहिले चाहिँ हामीले बाटो पुर्याइसकेका छौँ र त्यहाँ अहिले नेपाली सेनाले भ्यू टावर बनाइसकेको छ। नगरपालिकाको लगानीमा त्यहाँ अहिले बिन्दबासिनी मन्दिर बन्दैछ भनेदेखि त्यसै गरी रानीकोट क्षेत्र जहाँ चाहिँ अहिले निजी क्षेत्रका व्यवसायीहरूले आफ्नो लगानीमा यहाँ ठुला ठुला होटेलहरू बनाउनु भएको छ। त्यसै गरी यही घ्याम्पे डाँडामा पनि होटेलहरू बनाउनु भएको छ। आज निजी क्षेत्रको लगानीमा जिपलाइन सञ्चालन भएको छ र यस्ता क्षेत्रहरूलाई अब नगरपालिकाले सपोर्ट गर्दै आइराखेका छ। भोलिका दिनमा पनि अझ यसलाई चाहिँ विस्तार गर्नको लागि नगरपालिकाले अवश्य पनि ध्यान दिनेछ। किनभने सूर्यविनायक नगरपालिकाको आन्तरिक स्रोत भनेको सधैँ यही चाहिँ नि घर जग्गा रजिस्ट्रेसन र चारकिल्ला घरबाट सिफारिस मात्रै सधैँ रहँदैन। नगरपालिकाको आन्तरिक स्रोत भनेको अहिलेसम्म त्यस्तो ठ्याक्कै देखिने छैन। चाँगुनारायण नगरपालिकामा बालुवा खानी छ, त्यसै गरी चाहिँ माथि चाँगुनारायण नगरकोटमा उसले ट्याक्स उठाउँछ। भक्तपुर नगरपालिका त झन् यहाँ चाहिँ विदेशी पर्यटकहरूलाई त्यहाँ आउनको लागि र उहाँ विदेशी पर्यटकहरू आएपछि उसले शुल्क लिन्छ। तर सूर्यविनायक नगरपालिका त्यस्तो शुल्क लिने, त्यस्ता चाहिँ नगरपालिकाको आन्तरिक स्रोत विकास गर्ने ठाउँहरू नभएको कारणले गर्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि यस्ता क्षेत्रहरूलाई पूर्वाधार तयार गर्ने, एउटा पर्यटकीय क्षेत्र बनाउने र यो क्षेत्रलाई चाहिँ विकास गरेर नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटकको रूपमा विकास गर्ने। यो विकास भइसकेपछि यो क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूले रोजगारी पाउनु हुनेछ। हामीले देखेका छौँ विगतमा भन्दा अहिले यहाँ धेरै होटल व्यवसायहरू बढेका छन्। यो होटल व्यवसायहरू बढ्नुको कारण भनेको यहीँका चाहिँ हाम्रा घ्याम्पे डाँडाका दाजुभाइ तथा दिदीबहिनीहरूले रोजगारी पाउनु हो। यस्ता क्षेत्रलाई अझै पनि नगरपालिकाले पहिचान गरेर यस्तै गरी चाहिँ विकासका पूर्वाधारहरू तयार गर्ने, त्यसका आवश्यक खानेपानी, बाटो लगायतका पूर्वाधारहरू नगरपालिकाले तयार गर्ने र त्यो क्षेत्रलाई चाहिँ विकास गर्ने र यहाँ आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ भित्राउन सकिएको खण्डमा सूर्यविनायक नगरपालिकाको विकास हुनेछ। हुन त सूर्यविनायक नगरपालिकाले यो 5 वर्षको दौरानमा धेरै कामहरू गरेको छ। तपाईँले देख्नुभएको छ, शिक्षालाई पनि मध्यनजर गरेर सूर्यविनायक नगरपालिका भित्र रहेका सामुदायिक विद्यालयहरूको चाहिँ भवन।
निर्माण गर्ने नयाँ नयाँहरू भवनहरू बनेका छन्, पूर्वाधारहरू तयार भएका छन्। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि सामुदायिक विद्यालयका कतिपय विद्यालयको कम्पाउन्ड थिएन, विद्यालयको छाना चुइने थियो, टोयलेट थिएन, तर त्यसलाई सबैलाई चाहिँ हामीले पुराना संरचनाहरू भत्काएर नयाँ संरचनाहरू तयार गर्न हामी सफल भएका छौँ। आज 37वटा सामुदायिक विद्यालय सूर्यविनायक नगरपालिकामा बनिसकेको छ। त्यसै गरी सूर्यविनायक नगरपालिकाले नगर अस्पताल यही फागुन 7 गते उद्घाटन गरेर सञ्चालनमा ल्याइसकेको छ, ताकि स्वास्थ्यको पहुँचबाट पनि कुनै पनि व्यक्ति टाढा हुन नपरोस्, नगरवासीहरू टाढा हुन नपरोस्, स्वास्थ्यको पहुँच पुगोस् भनेर आज नगरपालिकाले नगर अस्पताल सञ्चालन ल्याइसकेको छ। त्यति मात्र नभइकन जहाँ यहीँ पनि अहिले हामीले चाहिँ सहरी स्वास्थ्य केन्द्र भनेर चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो चाहिँ घ्याम्पेडाँडामा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइसकेका थियौँ र त्यसले गर्दाखेरि जुन नगरपालिकाबाट पाउने स्वास्थ्यको क्षेत्रमा पाउने सेवा सुविधा सम्पूर्ण चाहिँ जति चाहिँ भूगोलको हिसाबले टाढा भए पनि त्यस्ता टाढा भएका क्षेत्रहरूलाई हामीले सहरी स्वास्थ्य केन्द्र सञ्चालन गरेर चाहिँ सुविधा दिँदै आइराखेका छौँ। अर्को कुरा यहाँले देख्नुभएको छ, हामी निर्वाचित भएर आइसकेपछि नगरपालिका, प्रदेश र सङ्घको बजेटबाट आज धेरै चाहिँ पूर्वाधारहरू हामीले तयार गर्न सफल भएका छौँ। यहाँ 6 मिटरका बाटो, 8 मिटर, 12 मिटरका बाटोहरू निर्माण गर्नेदेखि लिएर बाटो बढाउनेदेखि लिएर कालोपत्रे गर्ने, ढल निर्माण गर्ने धेरै संरचनाहरू तयार गर्दै आइराखेका छौँ। र अर्को कुरा, यहाँ अहिले सूर्यविनायक नगरपालिकाले हरेक क्षेत्रलाई समेटेर खानेपानीदेखि लिएर हरेक क्षेत्रलाई विकासका पूर्वाधारहरू तयार गरेर सूर्यविनायकवासीहरूलाई विकास भनेको के हो र विकास भनेको कस्तो हुन्छ भनेर आज नेपाल अधिराज्यका धेरै ठाउँबाट अब सूर्यविनायक नगरपालिका विकास हेर्न हामीलाई सोध्नुहुन्छ, तपाईँहरू जनप्रतिनिधिले तपाईँको ठाउँमा त धेरै विकास भएको रहेछ, कसरी विकास भएको रहेछ, कसरी के गर्नुभएको चाहिँ भन्ने कुरा गर्नुहुन्छ। तर हामीले भनेका छौँ, हामी स्थानीय तह, प्रदेश र सङ्घबाट हामी एक भएर लाग्यौँ। हामी राजनीतिमा कहिले पनि चाहिँ विवाद भएन र जनप्रतिनिधि तल्लो तहदेखि माथिल्लो तहसम्मको जुन जुन तहमा भए तापनि हामीले आफ्नो चाहिँ पद अनुसारको चाहिँ हामीले काम गर्न हामी लाग्यौँ र काम गर्नको लागि चाहिँ त्यही अनुसार चाहिँ बजेट विनियोजन भयो, नगरपालिकाबाट विनियोजन भयो, प्रदेशबाट र मान्य सांसद महेश बस्नेतज्यूबाट चाहिँ ठुला ठुला योजना आयोजनाहरूलाई चाहिँ उहाँको पहलमा सिफारिस भएर आज हामी विकास गर्न सफल भएका छौँ। र त्यसले गर्दाखेरि आज सूर्यविनायक नगरपालिका एउटा विकासको मोडलको रूपमा अगाडि बढेको छ र विकासको मोडलको रूपमा अगाडि बढ्दाखेरि यस्ता क्षेत्रहरूलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सफल भएका छौँ। र यो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दाखेरि आज यहाँ बिदाको दिन हजारौँ चाहिँ पिकनिक गर्नको लागि आउनुहुन्छ, काठमाडौँवासीहरू यो क्षेत्रमा पिकनिक गर्न आउनुहुन्छ। यहाँ सक्नेले होटल व्यवसाय गर्नु भएको छ, रेस्टुरेन्ट खोल्नु भएको छ, रिसोर्ट चलाउनु भएको छ। नसक्नेहरूले नाङ्लोमा बसेर भए पनि नाङ्लोमा पानी बेचेर, नाङ्लोमा साना चाहिँ चुरोट बेचेर भए पनि आफ्नो जीविकोपार्जन गर्न सफल हुनुभएको छ। यो भनेको यदि साँच्चै नै सूर्यविनायक नगरपालिकाले भौतिक पूर्वाधारहरू तयार नगरिदिएको हुँदो हो त, यस्ता संरचनाहरू नबनाइदिएको हुँदो हो त, यहाँ चाहिँ नि आउने जुन काठमाडौँवासीहरू पिकनिक गर्न आउनुहुन्थेन, यहाँ यो ठाउँलाई घुम्न आउनुहुन्थेन, यो क्षेत्रमा अवलोकन गर्न आउनुहुन्थेन र यस्तै क्षेत्रहरूलाई अबका दिनमा सूर्यविनायक नगरपालिका, प्रदेश र सङ्घले चाहिँ नि पूर्वाधार तयार गर्दै यो लुकेको क्षेत्रलाई विकास गर्नको लागि अगाडि बढ्नेछ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।